स्वागत छ तपाईहरुलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र सदा जस्तै आज पनि म तपाईको लागि एउटा महत्त्वपूर्ण सामग्री लिएर आएको छु र आज म तपाईको लागि विभिन्न परीक्षाको लागि उपयोगी जीके र केही महत्त्वपूर्ण आइक्यू क्वेसनहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र आजका केही प्रश्नहरूको मैले तपाईलाई केही झलक देखाउँछु। क्युआर कोडको फुल फर्म के हो तपाईलाई थाहा छ? कौरा नाच कुन जातिमा प्रचलित छ? जो बाइडेन अमेरिकाका कतिौँ राष्ट्रपति हुन्? आइफोन, आइप्याड आदिका आविष्कारक को हुन्? वायुमण्डलमा रहेको सबैभन्दा गह्रौँ ग्यास कुन हो? धानको वैज्ञानिक नाम के हो? यस्ता विभिन्न खालका अति महत्त्वपूर्ण, अति नै उपयोगी जीके को साथमा केही आइक्यू क्वेसनहरू पनि आजको भिडियोमा हुनेछन्। र आजको पहिलो प्रश्नतिर जाउँ। त्रिरत्नमा कुन कुन धातु पर्दछन्? त्रिरत्न अन्तर्गत कुन कुन धातु पर्छन् त? हो, यसमा सुन, चाँदी र तामा। त्रिरत्न भन्यो भने सुन, चाँदी र तामा पर्छन्। दोस्रो छ गिफ्ट अफ नाइल, नाइल नदीको वरदान भनेर कुन देशलाई चिनिन्छ? अति नै महत्त्वपूर्ण प्रश्न हो, सजिलो प्रश्न हो। हो, यो चाहिँ इजिप्ट। इजिप्टलाई के भनिन्छ? गिफ्ट अफ नाइल, नाइल नदीको वरदान भनेर चिनिन्छ। अर्को महत्त्वपूर्ण प्रश्न छ, बौद्ध धर्मका महाविहार मध्ये स्वर्णशिला महाविहार कहाँ पर्छ? बौद्ध धर्मका महाविहार मध्ये स्वर्णशिला महाविहार कहाँ पर्छ त? हो, यो चाहिँ थाइल्यान्डमा पर्छ। याद गर्नुहोला, थाइल्यान्डमा। अर्को जानकारी छ, ज्वालामुखी विस्फोटन भई म्याग्मा निस्कने मुखलाई के भनिन्छ? ज्वालामुखी विस्फोटन हुँदाखेरि त्यहाँबाट म्याग्मा निक्लिन्छ, त्यसको निस्कने माउथ मुखलाई के भनिन्छ त? द्वारलाई क्रेटर भनिन्छ, क्रेटर। अर्को जानकारी छ, क्यानाडा र संयुक्त राज्य अमेरिकाको सीमारेखालाई के भनिन्छ? क्यानाडा र संयुक्त राज्य अमेरिकाको सीमारेखा के भनिन्छ त भन्दाखेरि 49 प्यारलल लाइन भनिन्छ। 49 प्यारलल, याद गर्नुहोला, 49 प्यारलल। अर्को चाहिँ इन्ट्रेस्टिङ जानकारी छ, ओरेन्ज प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? ओरेन्ज प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? हो, यसको लागि बुध ग्रहलाई के भनिन्छ? ओरेन्ज प्लानेट पनि भनेर चिनिन्छ। त्यसै गरी अर्को चाहिँ जानकारी छ, बौद्ध धर्मका चार आर्य सत्य के के हुन्? महत्त्वपूर्ण हो, बौद्ध धर्मका चार आर्य सत्य के के हुन् त? हो, दुःख छ, दुःखको कारण छ, दुःख निरोधको अवस्था छ र दुःख मुक्तिको उपाय छ। यी चाहिँ के हुन्? बौद्ध धर्मका आर्य सत्यहरू हुन्। दुःख छ, दुःखको कारण छ, दुःख निरोधको अवस्था छ र दुःख मुक्तिको उपाय छ। यी भनेका बौद्ध धर्मका चार आर्य सत्य मानिन्छन्। अर्को जानकारी छ, कौर नाच कुन जातिमा प्रचलित छ? कौर नाच मगर जातिमा प्रचलित छ, मगर जातिमा। अर्को छ, कञ्चनजङ्घा हिमालको पहिलो आरोहण कहिले गरिएको थियो? कञ्चनजङ्घा हिमालको पहिलो आरोहण कहिले भएको थियो? सन् 1955 मे 25 मा। सन् 1955 मे 25 मा भएको थियो। अर्को चाहिँ जानकारी छ, विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटी हो। तपाईँलाई थाहा छ, सबैलाई थाहा छ भ्याटिकन सिटी। यसको क्षेत्रफल कति छ त? हो, यसको क्षेत्रफल छ 0.44 स्क्वायर किलोमिटर, 0.44 वर्ग किमी छ भ्याटिकन सिटीको क्षेत्रफल। विश्वको सबैभन्दा ठुलो देश रसिया, रुस, यसको क्षेत्रफल कति छ? हो, यसको क्षेत्रफल छ 17.1 मिलियन किलोमिटर स्क्वायर। ओके, कति? 17.1 मिलियन, यानि कि 17,98,242 किलोमिटर छ। अर्को चाहिँ महत्त्वपूर्ण जानकारी छ, जो बाइडेन अमेरिकाका अहिलेका राष्ट्रपति हुन्। जो बाइडेन उनी अमेरिकाका कतिौँ राष्ट्रपति हुन् त? उनी 14th, 46औँ राष्ट्रपति हुन्। को चाहिँ जो बाइडेन अमेरिकाका 46औँ प्रेसिडेन्ट हुन्। लाफिङ ग्यास भनेर कुन ग्यासलाई चिनिन्छ? लाफिङ ग्यास सजिलो प्रश्न छ। नाइट्रस अक्साइडलाई के भनिन्छ? लाफिङ ग्यास भनेर पनि चिनिन्छ। लाफिङ ग्यास, नाइट्रस अक्साइड। सगरमाथाको कति मिटर माथिको क्षेत्रलाई डेथ जोन भनिन्छ? सगरमाथाको कति मिटर माथिको क्षेत्रलाई डेथ जोन भनिन्छ त? डेथ जोन हो, 8000 मिटर भन्दा माथिको क्षेत्रलाई डेथ जोन भनिन्छ, प्राय डेथहरू त्यहाँनिर हुन्छ हैन। अर्को चाहिँ प्रश्न छ, सिटी अफ सेभेन हिल्स, सात पहाडको सहर भनेर कुन सहरलाई चिनिन्छ होला? सात पहाडको सहर हो, यो चाहिँ रोमलाई हो है, याद गर्नु होला, रोम सहरलाई सिटी अफ सेभेन हिल्स पनि भनेर चिनिन्छ। महादेवको नन्दी भए जस्तै यमुनाको, यो चाहिँ आइक्यू क्वेसन भयो, जिके क्वेसन पनि पर्छ, आइक्यू। महादेवको वाहन हैन, महादेवको नन्दी भनिन्छ नि, भने जस्तै यमुनाको के हो त? कछुवा, यमुनाको कछुवा। एक्सरेका आविष्कारक को हुन्? एक्सरेका आविष्कारक को हुन् त? विलियम रोन्जन। एक्सरेका आविष्कारक हुन् विलियम रोन्जन, याद गर्नुहोला, विलियम रोन्जन। अर्को चाहिँ जानकारी छ, भारत र चीन दुवै देशलाई छुने गाउँपालिका कुन कुन हुन्? भारत र चीन दुवै देशलाई छुने गाउँपालिका कुन कुन हुन्? दार्चुलाको व्यास र ताप्लेजुङको फक्तालुङमा गाउँपालिका, दुईटै गाउँपालिका छन्, दार्चुलाको व्यास र ताप्लेजुङको फक्तालुङ है, दार्चुलाको व्यास र ताप्लेजुङको फक्तालुङमा। धानको पराल भए जस्तै तोरीको के हुन्छ होला? यो पनि आइक्यू क्वेसन हो। धानको पराल भयो भने भरौला आइक्यू हो, तोरीको गट्टे भनिन्छ है, धानको पराल भनिन्छ डाँठलाई भने तोरीको गट्टे भनिन्छ। क्युआर कोडको फुल फर्म के हो? आजकल हामीले जहाँ पनि क्युआर कोड होइन, धेरै ठाउँमा क्युआर कोडको प्रयोग गर्छौँ। क्युआर कोडको अहिलेको धेरै क्षेत्रमा क्युआर कोडको प्रयोग गरिन्छ सजिलैसँग कुनै पनि ट्रान्सफर गर्नको लागि हो। यो चाहिँ क्युआर कोड फुल फर्म हो quick response code, quick response code. अर्को छ, समूहमा कुन मिल्दैन? भात, चामल, सेलरोटी, समोसा। यो क्वेसन हो। समूहमा कुन मिल्दैन? भात, चामल, सेलरोटी, समोसा। के मिल्दैन होला त? हो, तपाईँले पक्कै पनि बुझिसक्नु भएको छ सही आन्सर। समोसा मिल्दैन होइन, भात, चामल, सेलरोटी सबै धान अथवा धान कुटेर चामलबाट बन्छन् भन्ने समोसा यो मैदाबाट र समोसामा होइन अरू कुराहरू हुन्छन्, यो चाहिँ मिल्दैन समूहमा। गुरुत्वाकर्षण न्युटन, सौर्यमण्डल को होला? गुरुत्वाकर्षण न्युटनसँग सम्बन्धित छ, न्युटनले होइन पत्ता लगाएका हुन् भने सौर्यमण्डल कोपर्निकस, याद गर्नुहोला, कोपर्निकस। अर्को चाहिँ जानकारी छ, बागमती प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? बागमती प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ त? 13, ओके सरी, यहाँनिर यो चाहिँ यहाँ 13.79% हो। माथि थोरै क्वेसनमा यहाँनिर क्वेसन चाहिँ रिप्लेस भएछ। बागमती प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ त भन्दाखेरि बागमती प्रदेशले कुल क्षेत्रफलको 13.79% होइन, अथवा 20,300 यसको छ 13.79% भूभाग ओगटेको छ कुल क्षेत्रफलको। एसिया र अमेरिकाको बिचमा रहेको सिमानामा रहेको सागर कुन हो? एसिया र अमेरिकाको बिचमा रहेको सिमानामा, एसिया र अमेरिकाको बिचमा सिमानामा रहेको सागर कुन हो त भन्दाखेरि यो बेरिङ सागर हो। सबैभन्दा गह्रौँ ग्यास कुन हो? यो ऱ्याडन। सबैभन्दा गह्रौँ वायुमण्डलमा रहेको, पृथ्वीमा रहेको सबैभन्दा ठुलो गह्रौँ ग्यास भनेको ऱ्याडन हो। आइफोन आइपोडका आविष्कारक को हुन्? आइफोन तथा आइप्याडका आविष्कारक, आइपोडका आविष्कारक को हुन् त? स्टिभ जब्स। याद गर्नुहोला, स्टिभ जब्स हुन्। आइफोन आइप्याडका आविष्कारक को हुन्? Steve Jobs. Gaura पर्व कुन महिनामा मनाइन्छ? गौरा पर्व कुन महिनामा मनाइन्छ त? यो भाद्र महिनामा मनाइन्छ गौरा पर्व, भाद्र महिनामा। वातावरण संरक्षण ऐन 2076 कहिले प्रकाशन भएको? विक्रम सम्वत 2076 7/20 मा, कार्तिक 20 मा। वातावरण संरक्षण ऐन कहिले प्रकाशित भयो? विक्रम सम्वत 2076 7/20 मा। जगदीशपुर ताल कुन जिल्लामा अवस्थित छ? जगदीशपुर ताल कुन जिल्लामा अवस्थित छ त भन्नु होला भने यो कपिलवस्तु जिल्लामा रहेको छ जगदीशपुर ताल। ल्यान्ड अफ थाउजन्ड हिल्स भनेर कुन देशलाई चिनिन्छ? अघि पनि कुरा गरिसकेका छौँ। Okay, land of thousand hills भनेर चाहिँ रुवान्डालाई चिनिन्छ। ल्यान्ड अफ थाउजन्ड हिल्स कोलाई रुवान्डालाई। सिटी अफ सेभेन हिल्स भनेर हामीले यो रोम भन्यौँ होइन, सिटी अफ सेभेन हिल्स भनेर रोमलाई भने ल्यान्ड अफ थाउजन्ड हिल्स भनेर रुवान्डालाई। मकै पर्वको मुख्य कारण के थियो? मकै पर्व नेपालको इतिहासमा मकै पर्व भन्ने घटना घटेको थियो। हो, त्यसको मुख्य कारण के थियो भने सुब्बा कृष्णलालको मकैको खेती नामक पुस्तक, जसको कारणले मकै पर्व हैन, घटना घटेको थियो। नेपालको सबैभन्दा अग्लो मूर्ति कहाँ छ? नेपालको सबैभन्दा अग्लो मूर्ति हनुमान ढोकाको कालभैरवको मूर्ति हो। हनुमान ढोकाको कालभैरवको मूर्ति सबैभन्दा अग्लो मूर्ति। 3वटा मुटु र 8वटा अङ्ग हुने प्राणी कुन हो? ओके, यो 3वटा मुटु र 8वटा अङ्ग हुने जीव कुन हो? यहाँ प्राणी भन्ने भए एउटै हो। 3वटा मुटु र 8वटा प्राणी अङ्ग हुने जीव कुन हो? हो, यो चाहिँ अक्टोपस। 3वटा मुटु र 8वटा अङ्ग हुने जीव कुन रहेछ? Octopus. Nepal is to cow, India is to I question हो। नेपाल is to cow तपाईँले बुझ्नुभयो होला पक्कै पनि यसको। Okay, Nepal is to cow, India is to के होला? हो, यो चाहिँ तपाईँले टाइगर हो। जसो नेपालको राष्ट्रिय जनावर काउ हो भने इन्डियाको टाइग्रिस, टाइगर। धानको वैज्ञानिक नाम के हो? धानको साइन्टिफिक नेम के हो त? यो नि महत्त्वपूर्ण छ। धानको वैज्ञानिक नाम हो ओरिजा सेटिभा। याद गर्नु होला, ओरिजा सेटिभा। प्रजा भनेर कुन जातिले आफूलाई चिनाउन चाहन्छन्? प्रजा भनेर चिनाउन चाहने जाति कुन हो त? चेपाङ। चेपाङले आफूलाई प्रजा भनेर चिनाउन चाहन्छन्, चेपाङ। जिउँदो शहीदको उपनामले कसलाई चिनिन्छ? जिउँदो शहीदको उपनामले कुन व्यक्तिलाई चिनिन्छ? टङ्कप्रसाद आचार्य। जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई पनि चिनिन्छ। ओके, थारू जातिको पुरोहितलाई के भनिन्छ? थारू जातिको पुरोहितलाई के भनिन्छ? भर्रा वा गुरुवा। थारू जातिको पुरोहितलाई के भनिन्छ? भर्रा वा गुरुवा। विश्व स्वतन्त्रता दिवस वर्ल्ड फ्रिडम डे कहिले मनाइन्छ? विश्व स्वतन्त्रता दिवस कहिले मनाइन्छ? वर्ल्ड फ्रिडम डे 9 नोभेम्बरमा मनाइन्छ। नोभेम्बर 9मा। नोभेम्बर 9मा। भरतपुर महानगरपालिकामा कतिवटा वडा छन्? भरतपुर महानगरपालिकामा कतिवटा छन् त? हो, 29वटा वडा छन्। भरतपुर महानगरपालिकामा कति छन्? 29वटा वडाहरू छन्। गाईघाट कुन नदीको किनारमा छ? गाईघाट कुन नदीको किनारमा अवस्थित सहर हो? त्रियुगा। त्रियुगा नदीको किनारमा अवस्थित छ गाईघाट। नेपालको दोस्रो स्तरका नदीहरूको उद्गम स्थल कहाँ हो? नदीहरूलाई पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तर गरेर 3 स्तरमा बाँडिन्छ, हैन? र दोस्रो स्तरका नदीहरूको उद्गम स्थल कहाँ हुन्छ भन्दाखेरि महाभारत पर्वत श्रेणी हो। दोस्रो स्तरका नदीहरूको उद्गम स्थल महाभारत पर्वत श्रेणी। फेवातालको लम्बाइ कति छ? फेवातालको लम्बाइ कति छ त भन्नु होला भने 4.8 किमी, 4.8 किलोमिटर छ। जनगणना 2078 अनुसार पहाडी क्षेत्रको जनसङ्ख्या कति प्रतिशत छ? जनगणना 2078 अनुसार पहाडी क्षेत्रको जनसङ्ख्या कति छ त? 40.25%, 40.25% छ। जुन जनगणना 2078 अनुसार पहाडी क्षेत्रको जनसङ्ख्या। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा अवस्थित छ? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा अवस्थित छ त? डोल्पा र मुगु जिल्लामा छ। डोल्पा र मुगु जिल्लामा अवस्थित छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यो चाहिँ सिरिज पुरा गर्नु होला। 4 9 39, 4 9 अनि what 39 आएको क्वेसन हो। अप्सनहरू दिएँ मैले तपाईँलाई 17, 20, 29, 19। कति होला त यसको जुन तपाईँको कुन यो सिरिजमा 4 पछि 9 आयो, 9 पछि कति आउँछ होला? ल सोच्नु त। हो, तपाईँले पक्कै पनि बुझिसक्नु होला। 4 9 कति आयो? हो, 19 आउँछ है। म तपाईँलाई 19 हो। कसरी भने 4 + 5 गर्नु 9 हुन्छ, 5 को डबल गर्नु 10 जोड्नु होइन। 4 + 5 9 भयो, 5 जुन अन्तर आयो नि डिफ्रेन्स, त्यो 5लाई डबल गर्दाखेरि कति हुन्छ? 10 हुन्छ। 10 + 9 गर्नु 19 हुन्छ। फेरि अहिलेको डिफ्रेन्स 19 र 10 को बिचमा जुन 10 डिफ्रेन्स छ, 10 को फरक छ, 10 को अन्तर छ, 10लाई फेरि डबल गर्दा कति हुन्छ होइन? 19 थियो, 19 थियो, 19मा 20 जोड्दाखेरि 39 हुन्छ। बुझ्नुभयो होला। 4 र 5 को डिफ्रेन्स के गर्ने? त्यो डिफ्रेन्सलाई बढाउँदै जाने, डिफ्रेन्सलाई डबल गर्ने होइन। 4 र 9 को फरक 5 छ, त्यो 5लाई पहिलोमा डबल गर्दा 10 हुन्छ, फेरि डबल गर्दाखेरि 10लाई 20 हुन्छ। यसरी फरकहरू 5 को दरले डबल हुन्छ, 5देखि 10, 10देखि 20, 20देखि 40 हुन जान्छ। Theatre is to acting, casino के को लागि सजिलो छ।
हो, ग्याम्बलिङ होइन, जुवा खेल्नको लागि क्यासिनो। जस्तो थिएटरमा नाटक, एक्टिङ, अभिनय गरिन्छ भने क्यासिनोमा ग्याम्बलिङ गरिन्छ। ब्याङ्कको रिभर हुन्छ, कोस्टको के होला होइन? ब्याङ्क रिभर, रिभरको ब्याङ्क हुन्छ नदीको किनार, कोस्टको सीको कोस्ट हुन्छ है। जसरी रिभरको ब्याङ्क भने चाहिँ सीको कोस्ट। समूहमा तल्लाका मध्ये कुन मिल्दैन हेर्नु त, radio, battery, television, tape recorder, कुन मिल्दैन होला? हो, तपाईँले पक्कै पनि बुझिसक्नुभयो होला है।